आज मिति 19 गते जुन यो हामीले आन्दोलन गरेका छौँ, यो हाम्रो आन्दोलन समक्ष रूपमा गैर जिम्मेवार सरकार विरुद्ध नै छ। किन भन्दाखेरि चाहिँ आज हामी थापाथली क्याम्पसको अध्ययनरत विद्यार्थीहरू जुन सरकारी क्याम्पस अन्तर्गत पर्दछ, त्यो सरकारी क्याम्पसमा ठुलो सबैभन्दा भूमिका चाहिँ सरकारको हुनुपर्ने, आज सरकारकै जिम्मेवारी नभएको कारणले गर्दाखेरि चाहिँ सरकारले नै त्यो जिम्मेवारी निभाएको नकारणले गर्दाखेरि चाहिँ आज फी बढाउने कुरादेखि लिएर गुणस्तर घटेको कुरादेखि लिएर सबै कुराहरू चाहिँ एकदमै यथावत रहेको कुराहरू छ। त्यो कुराहरूलाई चाहिँ कसले मोबिलाइज गर्न सक्छ अथवा कसले म्यानिपुलेट गरेर रेगुलेट गर्न सक्छ, त्यो सरकारले नै छ। आज सरकारले नै त्यो कुरामा ध्यान आकर्षण नभएको कारणले गर्दाखेरि चाहिँ हामी आज सडकमा उत्रिनुपर्ने स्थिति बाध्यता आएको छ। किन भन्दाखेरि चाहिँ आज हरेक आर्थिक वर्षमा खर्बौँ रुपियाँ ऋण लिएर देशको उन्नतिको लागि चाहिँ खर्बौँ रुपियाँ ऋण लिन सक्ने सरकारले आज देशको विकासमा फड्को मार्न सक्ने प्राविधिक क्याम्पसमा नै एक रुपियाँ लगानी गर्न हिचकिचाइरहेको स्थिति छ। जबकि प्राविधिक क्याम्पसको विद्यार्थीहरू चाहिँ भोलिको दिनमा ठुलो कर्णधारहरू हुन्, भोलिको दिनमा देश विकासमा फड्को मार्न सक्ने विद्यार्थीहरू चाहिँ प्राविधिक क्याम्पसको विद्यार्थीहरू हुन्। तर आज त्यही विद्यार्थीहरूको लागि चाहिँ पढ्ने वातावरण छैन। आज हाम्रै थापाथली क्याम्पसमा चाहिँ टिनको छानो मुनि बसेर पढ्नुपर्ने बाध्यता रहेको छ। त्यो कुरामा शिक्षामा चाहिँ सरकारको लगानी खै, शिक्षामा सरकारले हेरेको दृष्टिकोण खै, त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज समस्त रूपमा हाम्रो माग के मात्रै भन्दाखेरि चाहिँ अबको सरकारले हेर्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ सरकारी शिक्षामा चाहिँ सरकार जसरी समाजवाद भनेर लेखिएको छ संविधानमा, त्यो कुरालाई चाहिँ रेगुलेट गर्नको निम्ति सरकार र शिक्षा र स्वास्थ्यमा चाहिँ सरकारले समस्त रूपमा लगानी गरोस् भन्ने हाम्रो चाहना रहेको छ, त्यही हाम्रो माग रहेको छ।